राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता ज्ञानबहादुर शाहीले वर्तमान सरकारको नीति जेनजी आन्दोलनको म्याण्डेट विपरीत भएको आरोप लगाउनु भएको छ। उहाँले सुशासन, भ्रष्टाचार नियन्त्रण र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री जस्ता माग पूरा गर्न सरकार असफल भएको र मंसिर 23 गते उपत्यकामा प्रदर्शन गर्ने योजना रहेको बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता ज्ञानबहादुर शाहीले वर्तमान सरकार जेनजी आन्दोलनको म्याण्डेट विपरीत अघि बढ्न खोजेको आरोप लगाउनु भएको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै शाहीले सुशासन कायम, भ्रष्टाचार नियन्त्रण, जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री लगायतका माग जेनजी आन्दोलनको रहे पनि सरकारको ध्यान निर्वाचनमा मात्रै केन्द्रित भएको बताउनुभयो। वर्तमान सरकार 84को निर्वाचन 82मा गर्न मात्रै गठन नभएको हेक्का राख्न उहाँले सुझाव दिनुभयो। शाहीले जेनजी आन्दोलनका क्रममा ठूलो जनधनको क्षति भए पनि वर्तमान सरकारले समेत शान्ति, सुशासन र अमन चयनमा ध्यान दिन नसकेको बताउनुभयो। वर्तमान सरकारबाट जेनजी युवाहरूमाथि धोका भएको उहाँको भनाइ छ। शाहीले देशले जित्ने गरी राजा, जेनजी र दलहरूबीच गोलमेच सम्मेलन गरी संविधान संशोधनको सम्झौता गर्नुपर्नेमा जोड दिनुभयो। अहिलेको अवस्थामा निर्वाचित भएर नयाँ मान्छे शासन चलाउन आए पनि मुलुकको अवस्थामा परिवर्तन नहुने उहाँको भनाइ छ।
84को चुनाव 82मा गर्नका लागि यो सरकार बनेको होइन। यो सरकार सुशासन कायम गर्न, भ्रष्टाचार न्यूनीकरण गर्न, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको निर्वाचन गराउन, प्रदेश संरचना खारेज गराउन र स्थानीय तहमा गैरदलीय राजनीतिक नेतृत्व अगाडि बढाउन र यो देशमा राष्ट्रपति चाहिन्छ कि राजा चाहिन्छ भन्ने कुरा जनतामा स्पष्ट पार्नका लागि यो सरकार बनेको हो। तर यो सरकार अहिले आफूलाई चुनावी सरकार भनेर जो कुरा बाहिर भनिरहेको छ, 75 देखि 76 जना युवाहरूको रगत बग्यो, उनीहरू महान शहीदहरू भए। आज उहाँको परिवार, उहाँको जीवन समाप्त भयो।
उहाँले प्रदेश संरचना खारेज, प्रत्यक्ष निर्वाचित कार्यकारी, हिन्दू, बौद्ध, किराँत सहितको हिन्दू अधिराज्य, संवैधानिक राजसंस्था कायमका लागि दबाब दिन राप्रपाले मंसिर 23 गते उपत्यकामा प्रदर्शन गर्न लागेको जानकारी दिनुभयो। राप्रपाले उठाएका मुद्दा केवल एक पार्टीको मात्रै नभई सबै जनताको मुद्दा रहेकाले राष्ट्रिय झण्डामा एकजुट भएर जनताहरू सडकमा आउने उहाँको भनाइ छ।